रहेछ क्या। पढ्नु चाहिँ पढ्नु नै रहेछ, मेहनत पनि गर्नु रहेछ होइन। किनभनेदेखिलाई नि मलाई यस्तो अहिले आएर महसुस लाग्यो होइन। हामी दुई दिदी बहिनी अनि एकजना भाइ थियो होइन। अनि
Hello everyone, welcome to my YouTube channel Khaling mini vlog। हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको मेरो भिडियोहरू चाहिँ आइरनहरू लाउने। आजको भिडियो चाहिँ थोरै बाहिर चाहिँ काम गर्दै अनि हजुरहरूसँग गफ गर्दै कुराहरू सेयर गर्दै छ। अनि हजुरले हेरेर साथ दिनु होला है त। साथीहरू, आज चाहिँ म चाहिँ कफी खाँदै आइरनहरू लाउँदै यति धेरै आइरन लाउँदैछु साथीहरू। अनि अब एकछिनबाट चाहिँ म चाहिँ बाहिर जानुपर्ने हुन्छ, घाँसहरू उखाल्नु। अनि त्यही भएर साथीहरू अहिलेको चाहिँ बेलुका साँझको चाहिँ 5 बजेको छ साथीहरू। अहिले त 5 बजे नै पुरा छ्याङ्ग उज्यालो हुन्छ है, गाह्रो छ। आजको मेरो खाना चाहिँ आज चाहिँ यो मिट बल छ अनि सलाद छ। कस्तो छ मिट बल, के के हो के के हो। र आज चाहिँ मेरो खानामा चाहिँ सलाद र यो मिट बल छ। कति कालो देखिएको तर ब्राउन कलरको छ कि यहाँ त लास्टै कालो देखिरहेछ। अनि यो मिट बल र सलाद छ आजको खानामा। अनि यो चाहिँ खाना लागेको
साथीहरू, यो हेर्नु न, यो कसरी पस्यो हौ? यो त मेरो टेबलको होइन, त डुवरभित्र पो पसिरहेको थियो, मजाले पो बसिरहेको थियो क्या यो रेल किरा त। छक्क परे कसरी यो यहाँ बस्यो भनेर क्या। हेर्नु नि, आनन्दले पो बसिरहेछ हौ।
है साथीहरू, अब आज चाहिँ मेरो काम भनेको यहाँ झार उखाल्ने काम परेको छ। हिजो मात्रै भिडियो बनाएको थिएँ होला त्यो फुल देखाउँदै, अब कहिले यता काम पर्छ भनेको नभन्दै सरले त यता यो झारहरू उखाल भनेर काम अराएर पो ससुराली लागे सरहरू। यो झ्याप्प परेको रुख हेर्नु न, कस्तो राम्रो रुख हौ, शीतल छहारी रुख यस्तो छ होइन साथीहरू। अनि हेर्नु नि, अनि ग्लोभ्स यो लगाएर गर्नु भन्नुभयो होइन, सबै यतापट्टिको हातको मात्रै छ क्या। अब मेरो चाहिँ यो हात चल्छ होइन, सरको चाहिँ यतापट्टिको हात चल्ने रहेछ क्या अरे, दुइटै ग्लोभ्स चाहिँ उतापट्टिको। मेरो चाहिँ राइट ह्यान्ड चल्छ, सरको चाहिँ लेफ्ट ह्यान्ड चल्दो रहेछ क्या अरे। कस्तो फेरि दुइटै लेफ्ट ह्यान्डको ग्लोभ्स दिएको छ क्या, कस्तो अप्ठ्यारो साथीहरू। अब यही भए पनि, अब आँडे भए पनि लगाउनु पऱ्यो नि। अब मेरो राइट ह्यान्ड चल्छ, सर लेफ्ट ह्यान्ड चलाउनु हुँदो रहेछ। अब के गर्ने, गाह्रो छ गाह्रो छ। अर्को ग्लोभ्स भनेको चाहिँ फेरि उयो गर्नै पाइँदैन, फाटिहाल्छ, के भन्छ त्यसलाई, फाटिजान्छ भन्छ होला, च्यात्तिजान्छ हौ। के गर्नु, इस हेर्नु न, अब यो चाहिँ उतापट्टि हुनु पनि यतापट्टि, अब यो चाहिँ यता यता आयो, म त मऱ्यो। ल साथीहरू, अब इस युरो टिप्नु पऱ्यो नि, अब के गर्नु, गाह्रो छ युरो टिप्नु पनि। युरो टिप्नु गाह्रो छ है साथीहरू, के गर्नु। युरोप युरोप भनेर आइयो, कसरी आइयो, कताबाट आइयो, के आइयो, युरोपमा आएर यस्तो गर्नु पर्दैछ। ठिकै हो, तर बिचरा म जस्तोले काम पाएकै हो, लिएकै हो, लिएकै हो, युरोपको मान्छेले मलाई लिएकै हो बिचरा। म जस्तो अनपढ, म जस्तो के स्वाट भन्छ नि हो, लिएकै हो क्या, गोबर स्वाटलाई लिएकै हो। हेत्तेरिका, के गर्नु, गाह्रो रहेछ है। एउटा के कुरा भन्नु भने नि म तपाईँहरूलाई के कुरा भनौँ, के कुरा भन्छु भने नि साथीहरू, पढ्नु चाहिँ पढ्ने नै रहेछ होइन, पढ्नु चाहिँ पढ्नु नै रहेछ होइन, मेहनत भनेको गर्नु नै रहेछ क्या। पढ्नु चाहिँ पढ्नु नै रहेछ, मेहनत पनि गर्नु रहेछ होइन। किनभनेदेखिलाई नि मलाई यस्तो अहिले आएर महसुस लाग्यो होइन, हामी दुई दिदी बहिनी अनि एकजना भाइ थियो होइन। अनि हाम्रो कान्छी बहिनी चाहिँ होइन यति धेरै मेहनत गर्ने पढ्नुमा, यति धेरै मेहनत गर्ने होइन। अनि बहिनी चाहिँ अब पढ्न मन पराउने, कुनै दिन स्कुल छुट्यो भने उसलाई केही बाइचान्स केही भएर स्कुल छुट्यो भने यस्तो रुने यस्तो रुने होइन, त्यस्तो झगडा गर्ने क्या, अब स्कुल छुट्यो भनेर त्यस्तो झगडा गर्ने मान्छे होइन। अनि पढ्दा पनि राम्रो ध्यान दिएर पढ्ने होइन, कोठा थुनेर पढ्ने, डिस्टर्ब गर्नु नमिल्ने त्यस्तो। अनि भाइ र म चाहिँ कस्तो थियौँ भनेदेखिलाई
बिहान चाहिँ फेरि सबेरै बिहानै उठ्ने, हामी सबैजना बिहानै नै उठ्ने हो, त्यस्तो खालको थियो हामी। किनकि आमा अलिक कडा हुनुहुन्थ्यो, बिहान बिहान उठ्नुपर्छ हेनतेन भनेर ए कराएर उठाइहाल्ने, पढ्नु बस्नुपर्ने। अनि भाइ र म चाहिँ के गर्थ्यौँ भने त्यतिखेर रेडियोको सिजन थियो, अनि रेडियोको सिजन थियो, अनि त्यतिखेर चाहिँ अनि तपाईँहरू को कोले त्यतिखेर त्यो उयो गर्नुभयो है, त्यतिखेर रेनबो एफएम चल्थ्यो क्या, रेनबो एफएम 4 बजी कति बजी, 4-5 बजी रेनबो एफएम चल्थ्यो। अनि रेनबो एफएममा गीत दिन्थ्यो, त्यो गीत सुन्दै हामी दिदीभाइ चाहिँ पुरा पढ्ने है, होमवर्क गर्ने, राइट गर्ने, राइटिङ गर्ने, पढ्ने गर्थ्यौँ। रेनबो एफएम पढ्दै पढ्दै होमवर्क गर्ने पढ्ने मान्छे त यस्तै यस्तो भयो अहिले त टोइलेट साफ गर्ने, यस्तै अरूको जुठा भाँडा माझ्ने, पोचा लगाउने। अनि भाइ मसँगै हुने भाइ पनि अनि रेनबो एफएममै उसले पनि सुन्दै उयो गर्ने मान्छे, उसले पनि के भन्छ अहिले फर्निचर काठको काम गर्ने, धुलो है, अहिले उसको फर्निचर छ, फर्निचरको उयो काठहरू काट्ने गर्छ, उसको आफ्नै छ, मिल सिलहरू सबै छ उसकै। अनि ऊ चाहिँ फर्निचर गर्छ अहिले, त्यो पनि एकदम दुःखको काम हो नि त एकदमै। अनि जो चाहिँ रेनबो एफएम नसुन्ने, अरूले डिस्टर्ब गर्दा पनि कराउने, एकदम पढाइमा मेहनत गर्ने मान्छे चाहिँ तपाईँको नर्स भइदियो हो। अब युकेको नर्स भएर उसले चाहिँ अहिले युकेमा भर्खरै घर किनिसक्यो। अब केही पछि उसले गाडी पनि किन्नेवालामा चाहिँ फरक त पर्ने रहेछ है साथीहरू, पढ्नु र नपढ्नुमा, मेहनत गर्नु र नगर्नुमा चाहिँ फरक पर्ने रहेछ है। यति मेहनत गर्ने उसले पढ्नमा है, साथीहरूले भन्थ्यो ओइ कति पढिस् है ओइ भन्दै त्यसलाई सोध्थे क्या कान्छी बहिनीलाई। कान्छी बहिनीले के भन्थ्यो भने अँ पढेको छुइनँ हौ केटी हो, तिमीहरूले पढ्यो होला नि भन्ने क्या, ढाँट्ने त्यसले। तर त्यसले पढ्थ्यो क्या, पढ्थ्यो, तर साथीहरूलाई चाहिँ पुरा ढाँट्ने गर्थ्यो त्यसले, त्यस्तो थियो क्या। अनि स्कलरसिप कि स्कलरसिप पाएर होइन युके जानुलाई पनि पैसा एकदम कम लाग्यो उसलाई, खासै पनि लागेन। अनि पढाइमा पढ्दाखेरि पनि त्यो के भन्छ उताको वीरगन्जको त्यो सरकारी उयसमा ट्रेनिङ पनि त्यहीँनिर भयो है, त्यसको भयो निःशुल्क भयो समथिङ, त्यहाँ पनि धेरै पैसै लागेन आमा पापाको। त्यस्तरी राम्रो पढेर त्यसले त्यस्तो गरी अहिले कति सुख, ड्युटी गए पनि हुन्छ ऊ, नगए पनि हुन्छ है। अनि अहिले घर किनेर राम्रो भइसक्यो। केही त फरक पर्ने रहेछ है साथीहरू। है तेरिका, आफ्नो नानीहरूलाई भन्नुहोस् है, पढाउनुहोस्। अहिले त झन् अब होइन मोबाइलहरूमा अब के के जाति गर्दै म नानीहरूले अब, तर कोही कोही नानीहरू चाहिँ फेरि अब गीत सुन्दै पढे पनि मार्क्सहरू ल्याउने राम्रो पढ्छन् पढ्नु त, कसैले त राम्रै नै गर्छन् जे भने पनि। तर हाम्रो घरमा चाहिँ फरक चाहिँ त्यो पऱ्यो कि साथीहरू, भाइ र म चाहिँ रेनबो एफएम सुन्दै उयो पढ्ने चाहिँ इस टोयलेट साफ गर्नेमा पऱ्यौँ, झाडु फाल्नेमा पऱ्यौँ होइन। अनि जो चाहिँ मिहिनेत गरेर पढ्ने बहिनी चाहिँ हाम्रो कान्छी चाहिँ अहिले युकेको नर्स बनेको छ। युकेको नर्स भएर पनि अनि गएको 5 वर्ष भयो होला, 5 वर्ष म यता आउनुभन्दा अलिकति अगाडि गएको, 5 वर्ष भयो होला। 5 वर्षमा उसले घर वहाँनिर लिइसक्यो, एउटा सानो घर लिइसक्यो। अनि त्यस्तो हुन्छ साथीहरू, के गर्नु गाह्रो छ। रेनबो एफएम तपाईँहरू को कोले सुन्नुभयो कि भएन पहिले कमेन्ट गर्नुहोस् त हजुरहरू। अब भन्दै अब मैले चाहिँ झार यसरी उखाल्दैछु होइन साथीहरू, गफ अब तपाईँहरूलाई यस्तो होइन रियल्ली भनेको नि, फेरि गफ होइन कि रियल्ली भनेको क्या है त साथीहरू। अब म एकछिन टक्क झारहरूले चाहिँ सबै समेट्छु अनि चाहिँ फेरि पनि लाग्छु है त। आजको भिडियोहरू यस्तै त्यस्तै हुन्छ, हेरेर साथ दिनु होला है। फेरि यतातिर छु अब म चाहिँ फुल टिप्नेमा छु फेरि। अब फुल टिप्ने जागिर पाएँ फेरि होइन साथीहरू। फुल यहाँ धेरै भएको छ, त्यही भएर म चाहिँ फुल टिप्न लागेँ साथीहरू। फेरि पनि यस्तै हो क्या, अब फुल पनि फुल झर्छ, पत्ता झर्छ। पहिले त्यो इन्टरभ्यू दिँदै नै त्यतिखेर नै भनेको हुन्छौँ क्या, के भन्छ इङ्ग्लिसबाट भनेको हुन्छौँ है होइन, रटेर भनेको मैले चाहिँ त्यतिखेर होइन, इङ्ग्लिस पनि आउँदैन थियो नि त, खासै इङ्ग्लिस पनि नआउने। यहाँ आएर मात्रै अलिअलि बरु उयो भयो, नत्र त अब वहाँनिर अब नेपाली मिडियम पढेको मान्छे बिचरा गाह्रो छ मलाई पनि। अनि त्यतिखेर नै इन्टरभ्यूमा के भन्थ्यौँ भने गार्डनको बारेमा पनि भन्नुपर्ने नि त। अनि अब यस्तै सुकेको पत्ताहरू उठाउने, अनि यस्तो अब सुकेको पत्ताहरू टिप्ने, के भन्छ, अनि झारहरू यसरी उखाल्नुपर्छ, अब त्यस्तो भनेर नै के इन्टरभ्यू दिएको थियो कि नभन्दै त्यस्तै पर्दो रहेछ हौ। यहाँ त कामै त्यस्तै पो हुँदो रहेछ त। आयो सबै पो सोध्छ त फेरि नि। वासिङ मेसिनमा अब कपडाहरू लाउँदा त कपडा लाउँदाखेरि त्यहाँनिर धुँदाखेरि तैँले के गर्छस् भनेर त्यस्तो पनि पो सोध्ने। अब साँच्चै सोध्ने नै त चाहिँ अब जायज कुरा हो है एकदमै। हामी त अब नाङ्गे साबुनले पुरा मस्काउने बानी कलको छेउमा। अब यहाँ त अब होइन वासिङ मेसिन चलाउनु पर्ने, अनि पकेट चेक गर्नुपर्ने अरे फर्स्ट सुरुमा। अनि पकेट चेक गरेर अनि टक्कसँगले त्यहाँनिर चाहिँ कलर पेपर लाउनु पर्ने होइन। कलर पेपर लगाएर चाहिँ अनि कम्फोर्ट लिक्विडहरू के के जाति लाउनु पर्ने है। त्यस्तो साथीहरू भन्दै अनि अहिले चाहिँ साँझको 8 बजिसक्यो साथीहरू, 8 बजिसक्यो होइन, यत्तिकै भइरहेछ। अब चाहिँ म भित्र छिर्छु, किनकि अब मलाई डर लाग्नु लाग्नु आँट्यो, किनकि घरमा कोही छैन नि त, कोही छैन घरमा। अनि डर लाग्नु लाग्नु लागिसक्यो। अब चाहिँ म भित्र छिर्छु साथीहरू। अब म गार्डनको काम गर्दिनँ, जति गरेँ आज यतिलाई गरेँ, अब चाहिँ म गर्दिनँ साथीहरू है त। अब चाहिँ म लागेँ भित्र। मैले चाहिँ हिजो उखालिसकेको थिइनँ साथीहरू। अनि अहिले चाहिँ यतापट्टिको गार्डनमा म चाहिँ झारहरू उखाल्दैछु साथीहरू। अनि कोही कोही बेला चाहिँ अब साइप्रसमा यस्तो पनि काम गर्नुपर्छ, गार्डनको पनि काम गर्नुपर्ने हुन्छ साथीहरू। घरको भित्रको मात्रै काम हुँदैन, बाहिर पनि सफा गर्नुपर्छ है साथीहरू। को को साइप्रस आउँदै हुनुहुन्छ है, तर साइप्रस आउने धेरै दिदीबहिनीहरू हुनुहुन्छ हौ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ साइप्रस आउने। आउनुहोस् आउनुहोस्, अब आफ्नो आफ्नो नसिबको कुरा हो है। कसैलाई चाहिँ राम्रो पर्छ कामहरू पनि, सेलरी पनि राम्रो पर्छ, तर कसै कसैलाई चाहिँ अब त्यही हो, धेरै काम गर्नुपर्ने हुन्छ। कति दिदीबहिनीहरू त सानो अलिक सानो एज भएको बहिनीहरू आउँछ है, बिचराहरू दुःख गर्नु नसकेर उनीहरूलाई त एकदम गाह्रो हुन्छ। अलिकति सानो एज हुनेहरू त यस्तै पुरा धेरै काम गर्नेमा पऱ्यो भने त कस्तो हुन्छ। फेरि अब यहाँ यिनीहरूले अब खानेकुरा पनि अब राम्रो दिँदैन नि त, अब खानेकुरा पनि राम्रो दिँदैन, कन्ट्रोलले दिन्छ कसैको घरमा त। मेरोमा त राम्रै छ, खानु पनि राम्रै छ, काम त गर्नै पर्ने हुन्छ। अब छिप्पिएको पनि परेँ म त होइन। अनि त्यस्तो हो साथीहरू, अलिकति सानो सानो एज भएको बहिनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ नि खानेकुरामा, उनीहरूले खानु मजाले पाउँदैन। यहाँको खाना भनेको त्यही उसिनेको अनि ससमा पकाएको हुन्छ, त्यही पनि के कस्तो हुन्छ भने उयो हुन्छ क्या फेरि, के अरे यो उनीहरूको कन्ट्रोलले दिन्छ क्या थोरै थोरै। अब उनीहरू पो थोरै खान्छ, काम छैन तिनीहरूको, अफिसको कामहरू गर्ने मान्छे अझ, अनि उनीहरू पो थोर थोर खान्छ, ठिक्क ठिक्क खान्छ। अनि उनीहरूलाई लाग्छ कि अब यिनीहरू पनि यति यति नै दिनुपर्छ भन्ने लाग्छ किन लाग्छ, अनि उनीहरूले पनि त्यस्तै दिन्छ साथीहरू। त्यस्तो साथीहरू। यो फुल चाहिँ कति राम्रो भुइँमा फुलिरहेछ मजाले। अनि अस्ति नै एकजना सिस्टरले सोध्दै हुनुहुन्थ्यो, घरमा काममा खाना दिन्छ कि दिँदैन भन्दै थियो है। खानु दिन्छ यिनीहरूले, स्याम्पूहरू दिन्छ, छोरी मान्छेलाई युज गर्नेहरू सामानहरू दिन्छ, अनि लोसनहरू, आफूले चाहिने कुराहरू अब के चाहिन्छ होइन त्यस्तो कुराहरू दिन्छ। तर अब त्यस्तो प्राइभेट कुराहरू चाहिँ दिँदैन, आवश्यकतै नपर्ने कुरा चाहिँ दिँदैन। अब हामी अब कहिले कहिले के के जात माग्यो भने त्यस्तो चाहिँ दिँदैन, त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै दिन्छ होइन त्यस्तो साथीहरू। अनि खानाहरू चाहिँ अब त्यही हो दिन्छ, कसैकोमा नेपाली खाना खानु दिन्छ, कसैकोमा दिँदैन, त्यस्तै हो। अब जे भने पनि अब खानुकै लागि हो हामी गर्ने भनेको नि होइन। नेपालमा पनि खाने त खाने नै हो, तर पनि अब पेटकै लागि गर्ने हो। अब काम भक्कु गरेपछि त अब आफूले भने जस्तै खानु नपाउँदा अब कति दिदीबहिनीहरू त गाह्रो मान्छ नि बिचराहरू। अलिकति दिमाग हुनेहरू दिदीबहिनी र अलिक बोल्ने दिदीबहिनीहरूले चाहिँ सक्छ है। अब नबोल्ने खालको छ भने त भोकले नै बिहोसै हुन्छ साँच्ची भनेको। बोल्न चाहियो कि त अलिकति बाठो खालको हुनु पऱ्यो, उस्तै दिदीबहिनीहरू त बिचराहरू गाह्रो हुन्छ नि। सोध्दै हुन्थ्यो अस्ति एकजना सिस्टरले, खानु चाहिँ दिन्छ है सिस्टर, खानु चाहिँ दिन्छ। अब आफ्नो आफ्नो नसिब हो, कस्तो कस्तोमा परिन्छ, त्यस्तै हो साथीहरू, के गर्नु। आकाश कस्तो दामीको निलो देखिरहेछ, घाम टलक्क लागिरह। निलो आकाश सेतो बादल भुइँ चढी उडु जस्तो, बनैभरि लाली गुराँस